नेपाल कम्युनिस्ट पार्टी एमाले अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा हुन लागिरहेको यो चुनावी सानो सभा कार्यक्रमका अध्यक्षज्यू, पार्टीका प्रदेश कमिटिका सदस्य कमरेडहरू र यस कार्यक्रममा जिल्ला कमिटिका सदस्य कमरेडहरू, नगर कमिटिका सदस्य कमरेडहरू र सँगसँगै यस कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट 9 नम्बर वार्डको वार्ड अध्यक्षका उम्मेद्वार पदम भूषालज्यू र अन्य सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई म नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन। आज हामी वैशाख 30 गते, आगामी वैशाख 30 गतेको निर्वाचनको सन्दर्भमा यहाँ हामी जुटिरहेका छौँ। हामीले विचारहरूको आदान प्रदान गर्ने उद्देश्यले, तर समस्या के पर्यो भने आज पानीले डिस्टर्ब गर्यो। आज अलि बिहानै बोलाइसकेपछि पनि यतै खानको लागि पनि निम्ता गरिएको, विचारहरूको आदान प्रदान पनि गर्ने भनेको अलिकता पानीले भद्रगोल बनाइदियो। त्यसकारणले यसमा हाम्रो दोष भएन, यो प्राकृतिकको दोष भयो। दोष भने पनि, राम्रो भने पनि, नराम्रो भने पनि प्राकृतिकको कारणले यस्तो भएको छ। धेरै दाजुभाइ दिदीबहिनीहरू घर फर्किसक्नु भएको जस्तो लाग्दछ मलाई। यहाँ अब सीमित जति रहेका छौँ, यहाँ भाइहरूले केही न केही दुई चार शब्द राख्न पर्यो भन्नुभयो। मैले पर्सि अर्घा मैदानमा हाम्रो वार्ड स्तरीय ठुलो जनसभा हुँदैछ भने त्यही बोलौँला भनेको थिएँ मैले, तर यति ठुलो सहभागिता भइसकेपछि दुई शब्द त बोल्दिन पर्यो, तपाईँ पनि टाढाबाट आउनुभयो भनेर भन्नुभयो यहाँ। त्यस कारणले म यहाँ उपस्थित भएको छु। म यहाँलाई के जानकारी दिन्छु भने एउटा अचम्मको कुरा भएको छ। मैले पटक पटक भन्न पर्ने कुरा, हल्ला नगरिदिनु होला है, बच्चाहरूलाई कन्ट्रोल गर्नु। एउटा अचम्म के भइरहेछ भने टोपबहादुर रायमाझी यदि अर्घाखाँचीमा पानी आएन भने टोपबहादुर रायमाझीलाई अर्घाखाँची मगाउनु पर्छ, सुक्खा भयो। म आएपछि पानी आइहाल्यो। अनि फेरि आइहाले, कुनै कार्यक्रम भयो भने, सभा भयो भने अरू बोल्ने बेला पानी आउनु, मै बोल्ने बेला पानी आउनु। यो के भएको, सभा आएको हो कि शुभ आएको हो कि अब तैँले तेरो कुरा हामीले बुझिरहेको छौँ, बोल्न परेन भनेर पानी आएको हो कि, यो मैले बुझ्न सकेको छैन। यो अत्यन्त विषय हो। मैले धेरै पटक भनिसकेँ। आज म छत्रदेवको केरुङ्गा भन्ने, केरुङ्गाको धरमपानी भन्ने ठाउँमा गएर आएँ। त्यहाँ वडा नम्बर 4 को केरुङ्गाको धरमपानी भन्ने ठाउँमा आज त्यो सभामा एउटा गाउँको सभा, वडाको सभा पनि होइन, परारको चुनावमा 5 वर्ष पहिलेको चुनावमा त्यहाँ मुस्किलले 100 मान्छे मात्रै जम्मा भएको थियो। आज धन्य धन्य 450 जति मान्छे जम्मा भएको छ। त्यहाँको अब चुनाव जित्ने ग्यारेन्टी छ, अब कतिले जित्ने भन्ने मात्रै, कति बढीले जित्ने भन्ने मात्रै छ। मैले यहाँहरूलाई रिपोर्ट गर्न चाहन्छु, अर्घाखाँची जिल्लाका 6वटै पालिका, 3टा नगरपालिका, 3टा गाउँपालिका, 6वटै पालिका जित्ने हाम्रो उद्देश्य छ। हामी जितको नजिक छौँ 6वटै पालिका। म जिल्लाको सबै वार्डहरूमा पुगेको छु, बरु आफ्नै गाउँमा म आएको थिइनँ, बल्ल प्रवेश गर्दैछु। अर्घाखाँचीका 6वटै पालिका जित्ने सम्भावना छ। शीतगङ्गा ग्यारेन्टी भइसक्यो। शीतगङ्गाका 14 वडा मध्ये 10वटा वडा ग्यारेन्टी भयो, चारवटा वडामा प्रतिस्पर्धा छ, त्यसमा पनि आउने सम्भावना छ। अब त्यसपछि मलारानीका 8वटा वडा छन्। पहिला नेकपा एमाले 8वटै वडा जित्या हो र अहिले पनि त्यो 8वटै वडा जित्न पर्नेछ। पहिला एकले एमाले, त्यसमा हामी एमाले थिएनौँ, अहिले हामी पनि भइसकेपछि कसो नजितेला, एक्लै जितिए ठाउँमा। मालारानी गाउँपालिका, सन्धिखर्क नगरपालिका, सन्धिखर्क नगरपालिकामा 12वटा वडा छन्। 12वटा वडामा 1 नम्बर पहिला एमाले जितेको थियो एक्लै, त्यहाँ अहिले हामी पनि छौँ, अब त्यसै पनि जित्ला। 2 नम्बर एमाले एक्लै जितेको, त्यहाँ अहिले हामी पनि छौँ, त्यो यसै जित्ला। 3 नम्बर अहिले जित्ने ग्यारेन्टी छ, पहिला हारेको अहिले जित्ने ग्यारेन्टी छ, हामी पनि छौँ। 4 नम्बर जित्न गाह्रो छ हामीलाई, वाङ्लाको उपल्लो बेल्टमा 4 नम्बर जित्न गाह्रो छ हामीलाई। 5 नम्बर ग्यारेन्टी भइसक्यो, कति बढीले जित्ने, डबलले जित्ने, कतिले जित्ने भन्ने मात्रै हो। 6 नम्बर खाँची नरपानी, नरपानीमा हामीले पहिला कम्युनिस्टहरूले 100-150 भोट ल्याउने, काङ्ग्रेसले 500-600 भोट वार्ड हो त्यो नरपानी, काङ्ग्रेसको गढ हो त्यो, कि वाङ्ला हो कि नरपानी हो काङ्ग्रेसको गढ। त्यो गढ भत्किएर अब काङ्ग्रेस 100-150मा हामी 500-700मा गइसक्यौँ। नरपानी हामीले कब्जा गरिसक्यौँ। खाँचीकोट ठ्याक्कै त्यस्तै थियो, एमाले कम्युनिस्टहरूले 100-150 भोट ल्याउने, काङ्ग्रेसले 500-700 भोट ल्याउँथ्यो। त्यो ठ्याक्कै उल्टेर अब हामीले 500-700 भोट ल्याउने स्थिति छ। हिजो मात्रै त्यहाँ मैले अहिलेसम्म थाहा नपाएको नरपानीको रायमाझी टोल रहेछ, मलाई अहिलेसम्म थाहा छैन, सबै काङ्ग्रेसै छ पहिला। अहिले राति हिजो 11 बजे मैले चाहिँ करिब करिब 70 जना रायमाझीहरूलाई टिको लगाइदिएँ, कम्युनिस्ट भए 70 जना रायमाझीहरूलाई टिको लगाइदिएँ। कमसेकम 150 भोट त यसै पनि आउँछ, 70 जनाले 150 भोट त बनाउला नि आफू सहित, त्यो पनि भइसक्यो। 8 नम्बर किन्नाडा हामीले पहिला जितेका थियौँ, अहिले जित्ने सम्भावना छँदैछ, एकले एमाले जितेका थियो, त्यो जित्ने सम्भावना छ। 9 नम्बर यो हो, यो तपाईँहरूलाई मैले दिन्छु यो जिम्मा, तपाईँहरूले जित्नुहुन्छ जित्नुहुन्न तपाईँहरूले हिसाब गर्नु। 9 नम्बर कुरा अब जित्नै पर्ने हो। 10 नम्बरमा पनि त्यस्तै छ, 10 र 9 को कुरा। अब 11 यो डिबर्ना, 12 डिबर्ना, पहिला एउटा काङ्ग्रेसले जितेको, एउटा कम्युनिस्टले जितेको, अहिले दुईटै जित्ने सम्भावना छ। अनि सन्धिखर्क नगरपालिका हाम्रो कब्जा आएन र। अब यसमा केही भन्नुपर्छ र? अब छत्रदेवमा 8वटा वडा छन्, सकेसम्म 8वटै वडै जित्ने कुराहरू साथीहरू मलाई अचम्म परिरहेको छु। के उभारो के आएको सल, यो नेकपा एमाले भन्ने जात के अचम्मको रहेछ, देशव्यापी रूपमा एमालेमय भएछ। मोबाइल खोलो एमाले, गीत खोलो एमाले, अरूको गीत पनि खाइयो, अरू प्रचार प्रसार पनि एमाले भएको तपाईँले हेर्नु भएको छ। अहिलेको मोबाइलको युगमा, नेट र इन्टरनेटको युगमा, तपाईँले फेसबुकको युगमा तपाईँले देख्नु भएको छ। तर मैले भन्न खोजेको कुरा के छ भने भूमिका स्थानमा पनि सबभन्दा अलिक खतरा भूमिका स्थानमा हो। भूमिका स्थानमा पनि जित्ने कारण के छ भने त्यहाँ एउटै क्षेत्रबाट मेयर र उपमेयर धारापानीबाट उठिया छ। त्यस कारणले असुरकोट, खिल्ती, नुवाकोट, त्यसपछि धनचौर, ढिकुरा त्यो सबै खाली भयो। सबभन्दा बढी भोट भएको काङ्ग्रेसको, काङ्ग्रेसले उपमेयर दिएन। सबै हाम्रो जाने एमाले हाल्छु भन्छ काङ्ग्रेस भोट टिकट नपाएको कारणले त्यहाँ पनि जित्ने सम्भावना बढेर गएको छ। भनिसकेपछि कोही तलमाथि परेछ भने पनि हामी 80% भन्दा बढीले जित्छौँ अरे खाँचीमा। अब यहाँ सबभन्दा समस्या के छ भन्नुहुन्छ भने अहिले हाम्रा साथीहरू जो पूर्व माओवादी भन्थे, माओवादी भन्ने साथीहरू एमाले सित एकता गरेर एमाले भइसक्यो। प्रचण्ड र ओलीले पार्टी एकता गरेर एमाले बनाइसके।
हामी त्यहीँ छौँ, अरू साथीहरू चुइटेर कहाँ गए थाहा छैन। अहिले माओवादी भन्छन्, माओवादी त एमालेसित मिलेर नेकपा भइसक्यो, एमाले नेकपाको निरन्तरतामा भइसक्यो। हामी त्यहीँ छौँ, संस्थापन पक्ष भएर यिनीहरू कहाँ छन् थाहा छैन। अब हाम्रो माओवादी साथीहरू केही बाँचेपछि साथीहरू, त्यो पनि पछिबाट भएका माओवादी शान्ति प्रक्रियामा आएपछि खास युद्ध लड्ने माओवादी त टोपबहादुर रायमाझी होला नि। ती अस्सीका बच्चाहरूले माओवादी भन्दै उफ्रिन्छन्। अहिले त एनी how UML हराउ टोपबहादुर हराउ, त्यो पनि अर्घा र धरमपानी अन्त छैन, यही गराएको छ। अब जसरी भए पनि जे गरे भए पनि टोपबहादुरलाई हराउने, एमालेलाई हराउने। मैले यहाँलाई जानकारी दिन चाहन्छु, यहाँ मैले जानकारी दिन चाहन्छु, अर्घाखाँची जिल्लामा अहिले अर्घाखाँची जिल्लामा जब हामीले जित्यौँ संसदमा, नेपाली काङ्ग्रेसले त्यसभन्दा पहिला 11 पटकसम्म देशमा राज गर्यो। 11 पटक प्रधानमन्त्री भयो, 11 पटक सरकार बन्यो नेपाली काङ्ग्रेसले। अर्घाखाँची जिल्लामा एउटा राम्रो काम गरेको केही छ? काङ्ग्रेसले यही राम्रो काम गर्यो भन्ने केही छ? केही छ? मैले थाहा छैन। काङ्ग्रेसले 11 पटक शासन गर्दा, 11 पटक सरकार बनाउँदा एउटा पनि राम्रो कामहरूको इतिहास एउटा पनि छैन अर्घाखाँची जिल्लामा, नेपालमै छैन। जब हामी चुनाव जितेर आयौँ, अहिले त्यसभन्दा पहिला चुनाव जित्नुभन्दा पहिला 64 सालभन्दा पहिला फुलपाउमा एउटा पुल थियो सानो, अहिले पनि छ सानो पुल। त्यो काङ्ग्रेसले बनाएन, पञ्चेले बनायो। त्यो पनि पशुपति शमशेर राणाले बनाए। हामी साना छँदा पशुपति शमशेर राणा शिक्षा मन्त्री भएको बेलामा जनज्योतिमा आएका थिए भेट्न भन्ने स्कुलमा। उनले त्यो पुल मैले बनाएको भन्थे के, त्यही एउटा पुल हो। अहिले ठुल्ठुला 150 पुल छन्। यो 14-15 वर्षको अवधिमा खोलामा 150 पुल छन्। अब पुल कहाँ हाल्नु पर्ने, कहाँ हाल्ने होला भनेर सोध्न पर्छ, कहाँ चाहियो होला भनेर अध्ययन गर्नुपर्छ। अहिले बाटाको कुरा गर्नुहुन्छ भने अर्घाखाँची जिल्लामा म नुन तेल बोकेको मान्छे हुँ, बाख्राकोटबाट बाटो नभएर हाम्रा पाका बाप दाजुभाइ यही हुनुहुन्छ, उहाँहरूले पत्थरकोटबाट नुन तेल बोकेर खानुभयो, हामीले खायौँ। अहिले घर घरमा बाटा गएका छन्, 300 ट्याक्सीहरू चलेका छन्, राति 2 बजे पनि फोन बोलाएर आउँछ। यो पहाडी जिल्लामा एक नम्बर रेकर्ड हो यो। अर्घाखाँचीको नाम सुन्दा मान्छेले जिउरो टोक्छ। वा अर्घाखाँची, पहिला अर्घाखाँची भन्थ्यो, अहिले अर्घाखाँची भएको छ। कसको जिल्ला? टोपबहादुर रायमाझीको जिल्ला भएको छ। यिनीहरूले गफ लाएर हुन्छ। अर्घाखाँचीको नाम सुन्न बित्तिकै यो टोपबहादुरको जिल्ला हो, रायमाझीको जिल्ला हो भनेर पहिचान छ, संसारभरि पहिचान छ। अब यिनीहरू जाने के छ भनेदेखि एनी how बाटो भएन कि, एकछिन हल्ला नगर्नुहोस् त, बाटो भएन कि, बिजुली भएन कि, खानेपानी भएन कि, स्कुलका भवन भएनन् कि, के भएन? अनि पछि त अहिले त पहिला बाटोमा मागिन्थ्यो, बाटो भयो, खानेपानी मागिन्थ्यो, खानेपानी भयो, स्कुलका भवन चाहियो, स्कुलको भवन, बिजुली चाहियो भनेर बिजुली भयो। अहिले चाहिँ के चाहिएको भन्दा यस्तो बिजुली ल्याएर हुन्छ, खानेपानी ल्याएर हुन्छ, बाटो ल्याएर हुन्छ। अब के गर्न पर्यो? जहाँ जहाँ बाटो भएको छैन, कमी भएको छ, त्यो पुरा गरौँ। जहाँ समस्या परेको छ पुरा गरौँ। जहाँ स्तरोन्नति भएको छैन गरौँ। खानेपानी जहाँ अलिक दुःख छ अलि पनि हुन सक्छ, हामीले खोजी खोजी गर्छौँ, गर्ने हो। मूल रूपमा भएको छ, तर धेरै माग छैन, केही केही ठाउँमा माग छ, त्यो पनि पुरा गरिन्छ। बाटाको पनि केही स्तरोन्नतिका कुरा छन्, त्यो पनि पुरा गरिन्छ। त्यो माथिबाट सात खानेको भिर कलो एमाले तोड्छ। घेरालेखबाट बाटो हिँड्ने कसले बनायो? कम्युनिस्टले बनायो। तीन गिरेमा बाटो हिँड्ने कसले बनायो? बाँदर लाँदै भिडमा कम्युनिस्टले बनायो, हामीले बनायो। घर घरमा गाडी जाने कसले बनायो? कम्युनिस्टले बनायो। काङ्ग्रेसले के गर्यो, के बनायो? केही पनि छैन। अब काङ्ग्रेसका पछि लाग्ने साथीहरू, काङ्ग्रेस आफै लं'ग'डो भइसकेको छ, काङ्ग्रेस आफै बुढो भइसक्यो। ती कम्युनिस्ट नामका दुई चारजना मान्छेहरूका टेको लाएर उभिरहेको छ, त्यसलाई भन्छन् महागठबन्धन। हिम्मत छ एक्लै लड्ने? नेकपा एमालेसित एक्लै लड्ने हिम्मत छ? यिनी त अहिले सडकमा जान्छन्, छैन केही पनि। यिनी संयुक्त रूपमा गठबन्धन भएर आउँदा पनि केही उपाय छैन। मैले वहीँ रेकर्ड पेस गरेँ अर्घाखाँचीमा, नेपालभरि त्यस्तै छ। यो वैशाख 30 गते थाहा हुन्छ। अब यिनीहरू अरू साउन्ड सबै हापिसके, यही 9 नम्बर र 10 नम्बरमा केन्द्रित भएका छन्। अन्त छोडिदिइसके हापे। अब एनी how Topbahadur हरायो, एनी how UML हरायो। के पाउने छन् मलाई हराएर? मैले बढी के पाउनु छ? मैले जनताको साथबाट म 10 पटक मन्त्री भएँ, 3 पटक सांसद भएँ, उप प्रधानमन्त्री भएँ। अहिले जो सांसद जितेर गए पनि, म सांसद नभए पनि मेरो उप प्रधानमन्त्री ऊभन्दा माथि हुन्छ। रेकर्ड। म जहाँ गए पनि प्रमुख अतिथि हुन्छ, यहाँबाट जितेर जाओस् म नजितौँ, त्यो रेकर्ड भइसक्यो। मान्छेलाई मलाई हराउनु पर्ने के जरुरी छ? केही छ जरुरी? अरू इतिहास बनिसक्यो, अरू नाचेको र काले आवाजले खुट्टो हल्ला, बोकाले दाइँ लाउने भए गोरु चाहिन्छ? चाहिँदैन। त्यस कारणले मलाई जित्न पर्दैन, मलाई हराउनु पर्दैन। तिमीहरूले जित्न सक्छौ भने जित, कहाँ जित्छौ जित। नेकपा एमाले 6वटै पालिकामा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष 61 वडामा चुनाव लड्दैछ। यिनीहरूको भागभण्डा यी 5-7वटा पार्टीहरू महागठबन्धन भनेका छन्, नपुगेर आफूमा कुकुर बिरालोले लडेका छन्। भागभण्डा पुगेको छैन यिनलाई। हामीसित आइरहेछन् मान्छेहरू, आइरहेछन्। हामीले त सिट पाइन हजुर, तपाईँसित टिको लाउँछ। अहिले सबै टिको लाउनेहरूको ल तपाईँले फेसबुक हेर्नुहोस्, इन्टरनेट हेर्नुहोस्, मिडिया हेर्नुहोस्, अहिले देशव्यापी रूपमा प्रवेश गर्ने कसको पक्षमा छ? नेकपा एमालेको पक्षमा लाखौँ मान्छे प्रवेश गरेको छ, टीका लगाएको छ, हिँडेको छ, उभार छ। एमालेबाट अरू पार्टीमा, कोही काङ्ग्रेसमा, अर्को पार्टीमा जाने कोही छ? भेटिन्न। त्यस कारणले यो कुरा ठिकसँग बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। हामी जति काम सुरु गरेका छौँ, अहिले साथाने बाटो, खाँचीकोट, नुवाकोट, अर्याकोट, बलकोटको बाटो यो 40 करोडको ठेक्का लागेको छ, काम हुँदैछ। जो मसुरपाटा आउँछ अनि मसुरपाटाबाट पोहेडाँडा हुँदै यो डेबर्नातिर जान्छ। अब यो रूप्दीबाट यो जो बाटो छ नि, रूप्दी भँडार राईश्वर भँडारको बाटो, यो 2 अरबको ठेक्का लाग्दैछ। अर्थ मन्त्रालय का रोकेको छ। 2 अरबको।
लासिने बाटो कहाँ छ त? लासिने बाटो।
ल लासिन्ने बाटो पनि बन्छ, लासिन्ने बाटो पनि मैले खनाइदिएको, लासिन्ने बाटो मैले खनाइदिएको फेरबाङको हो,
हजुर,
मैले खनाइदिएको। त्यो बाटो यहाँको ओडाले सोर्न पनि सकेन, यहाँको ओडाले सोर्न पनि सकेन। मैले देवबहादुर रायमाझी भाइलाई हामीले यसभन्दा पहिले हामीले टिकट दिलाएर उनलाई चुनाव जिताएका मान्छे।
त्यसले माखा मारेन।
त्यो त काम उनले काम गरे गरेन मैले उनको आलोचना गर्दैन, उनी हाम्रो भाइ हुन्। उनलाई हामीले टिकट दिलाएर गऱ्यौँ। मैले त्यो बाटो सुन, देवबहादुर रायमाझी भाइलाई हामीले टिकट दिलाएका हौँ र हामीले जिताएका पनि।
हामीले के भन्यौँ भने एकछिन, हामीले पछि अहिले पनि भनेका थियौँ, देवबहादुर भाइलाई हामीले के भनेका थियौँ भने हामी छौँ, तिमी नै उठ, तर त्यो विरोधी भएर नउठ। अब हाम्रो विरोधी भएर उठ्ने भए त कसरी समर्थन गर्ने? अनि एनी how Topbahadur हराउ भन्ने लाग्ने, अनि पछि हामीले कसरी भोट दिने? एनी how UML हराउ भनेपछि हामीले कसरी भोट दिने? उहाँले भाइले चाहिँ धेरै गल्ती गरे, यतैबाट उठ, यतैबाट लड, मान्दै मान्दैन, एनी how Topbahadur हराउ। अब मैले के बिराएको छु? उनलाई टिकट दिलाइदिएँ कि टिकट दिलाइन कि बाटो बनाएन कि खानेपानी बनाएन कि बिजुली बनाएन कि, यो मन दुख्दैन, सम्झिनु पर्दैन। हामीले चाहिँ उठाएर जिताइयो, अनि फेरि हामीसितै उठा भन्दाखेरि विरोधी भएर एनी how Topbahadur हराउ, एनी how UML हराउ। अब के गर्ने? उहाँले अलिकता त्यो नसम्झिएर यो बिग्रियो यहाँ। त्यस कारणले यो विकास विरोधी भयो अरू पार्टीहरू, काङ्ग्रेसको पुच्छर भएर हिँड्न थाले। अब कम्युनिस्टको भोट ल्याएर जित्ने, अनि पछि बुढारुको पछि लाग्ने पनि त्यही काम लाग्छ। काङ्ग्रेसको भोट, कम्युनिस्टको भोट ल्याएर जित्ने, अनि जिन्दगीभरिको दुश्मन बुढोरुको पछि लाएर हिँड्ने, काङ्ग्रेसको पछि लाएर हिँड्ने गाह्रो हुन्छ, त्यही बिग्रिया हो। त्यस कारणले उहाँसित उनीहरू मैले आलोचना गर्न चाहन्न, उहाँहरूले गाली गरेर मलाई के गाली गर्नु पर्यो, मैले के बिराएर गाली गर्नु, टिकट दिलाइन कि जिताइन कि विकास गरिन कि मैले व्यक्तिगत स्वार्थ लिएँ कि? कतिपय अहिले अब चाहिँ विकासको लागि समस्या छैन। अब नेकपा एमाले जित्न अनिवार्य छ, सूर्य चिन्हले जित्न अनिवार्य छ। यदि त्यसले जितेन भने विकास गर्ने सब विनाश हुन्छ। अहिलेसम्म भएका सबै कामहरू धराशायी हुन्छन्, ध्वस्त हुन्छन्। तिनलाई निरन्तरता दिनुपर्छ, तिनलाई विकास गर्नुपर्छ। अब विकासको समस्या हुन्न। एउटा मात्रै समस्या के छ भने अब रोजगारीको समस्या छ। हिजो खानेपानी त बाटाको बढी माग हुन्थ्यो, बिजुलीको माग हुन्थ्यो, अहिले सबभन्दा बढी माग भनेको बेरोजगार समस्या छ। अब बेरोजगारी समस्याको हल गर्नुपर्छ हामीले। अब मेरो ध्यान रोजगार दिनेतिर, घर घरमा रोजगार कसरी ल्याउन सकिन्छ भन्ने छ। समस्या यहाँ छ। दोस्रो कुरा समस्या के छ भने गाउँघरमा पढाइ राम्रो भएन विद्यालयमा। त्यस कारणले श्रीमान खाडी मुलुकतिर, श्रीमती बच्चा बोकेर बजारतिर लाग्ने स्थिति आयो। किनभने गाउँमा राम्रो पढाइ छैन, उसलाई बाध्यता छ, बोर्डिङ खोज्दै जानुपर्ने स्थिति छ। त्यस कारणले गाउँमै राम्रो पढाइ कसरी गराउने भन्ने कुरा छ। गाउँमै रोजगारी भयो भने मान्छे विदेश जान पर्दैन, यसको व्यवस्था गर्नुपर्ने छ। अर्को स्थिति मैले तपाईँलाई के बताउँ भने अर्को समस्या भनेको गाउँमा उपचार राम्रो हुनु। गाउँमा उपचार राम्रो छैन, त्यस कारणले मान्छेले हस्पिटलको लागि पनि सहर बजार जान थाल्छ। तेस्रो कुरा भनेको गाउँमा कृषि राम्रो हुँदैन, टुक्रे खुक्रे निर्वाहमुखी खालको खेतीपाती भयो। अब हलो जोतेर ट्र्याक्टर जोतेर सानो टुक्रामा खेती गरेर खानु भएन के, यो आकाशे खेतीमा भर पर्ने खेतीले काम लाए। जति काम गरो रोजगारी के अरे पैसा बढी जान्छ, कसैलाई काम लगायो पैसा बढी जान्छ, उत्पादन कम हुन्छ। यसको समस्याको हल गर्नुपर्छ। अर्को चौथो कुरा भनेको खेती गरो बाँदर र बँदेलको समस्या छ, बाँदर र बँदेल खाइदिन्छ। त्यस कारणले मान्छे छोडेर गाउँ छोडेर बजारतिर लाग्यो, सहरतिर लाग्न थाल्यो, मधेसतिर लाग्न थाल्यो। यी सबै चिजको हल खोज्नुपर्ने हुन्छ। अब बाँदर र बँदेलले नखाने चिज खेती गर्नुपर्छ, सहकारीको माध्यमबाट चाक्लाबन्दी गरेर खेती गर्नुपर्ने हुन्छ। ठुला ठुला फार्महरू बनाउनु पर्छ, सानो सानो टुक्रे गरेर हुँदैन। हाम्रा विदेशबाट फर्केर आएका मित्रहरू छन्, उनले धेरै अनुभव प्राप्त गरेका छन्, तिनलाई रोजगारी दिनुपर्छ। त्यस कारणले कृषिमा, पर्यटनमा तपाईँहरूले भन्नुहोला तर यिनी आकाशे पुलहरू, झोलङ्गे पुल किन बनाए भन्ने, त्यसका पछाडि कारण छ। त्यहाँ ठुलो त्यसले पर्यटकीय क्षेत्र बनाउनु, पर्यटकीय क्षेत्र बनाउनु पर्ने छ। अर्को कुरा के छ भनेदेखि कृषि पर्यटक ठुल्ठुला उद्योगहरू चलाउनु पर्ने छ।
यो अहिलेको बिजुलीले पुग्दैन। 132 केबीको प्रसारण लाइन ढोरपाटनदेखि कपिलवस्तुसम्म खोलिएको छ, यो सम्पन्न हुँदैछ। यो भयो भने अब ठुल्ठुला उद्योगहरू खोल्न सकिन्छ। अर्को कुरा के छ भन्छ भने बजार र बाजारले नखाने खेती लाउन पर्यो। अर्घाखाँचीमा गुगलमा हेर्नुहोला, नेटमा हेर्नुहोला, पढे लेखेका भाइ बहिनीहरूले, अर्घाखाँचीमा सबभन्दा बढी कफी र चिया उत्पादन हुन्छ। अन्तर्राष्ट्रिय लेभलको 800 मिटरदेखि 1400 मिटरसम्म कफी लाउने, 1400देखि 2200 मिटरसम्म चिया लाउने। त्यो लायो भने अन्न खेती भन्दा 100 गुणा बढी आम्दानी दिन्छ। त्यो कफी र चिया विदेश पठाउने, अमेरिकातिर पठाउने, निर्यात गर्ने। त्यहाँबाट ल्याएको डलरले मधेसतिरबाट चामलका बोरा गाडी आएको छ घरतिर पल्टाइदिने। धान किन रोप्न पऱ्यो, मकै किन रोप्न, मकै रोपो। अहिले त कुखुराले पनि खान छोड्यो मकै। भनिसकेपछि कुखुरालाई पनि छुट्टै दाना चाहिने भइसक्यो। भनिसकेपछि त्यस कारण जे चाहिन्छ बजारबाट ल्याउने, यहाँको चिया र कफी विदेशतिर पठाउने महँगोमा, डलरमा। यो गर्न सकिन्छ। यसले कुरा गरेको छ कि गफ लाउँछ भने ठान्नु होला, यो गफ होइन। टोपबहादुर रायमाझीले एकचोटि बौला भन्थे, राजा फाल्ने कुरा गर्दाखेरि बौला भन्ने, कसैले भन्नु भएन, कोही कोहीले भन्नुभयो राजा फाल्ने कुरा गर्दाखेरि राजा फाल्छ भन्दाखेरि राजा फाल्छ टोपे त बौला हो। अहिले राजा फालिसकेपछि अब त्यस्तो राजा फाल्ने मान्छे त राजा फाल्छु भन्दा बौला भने टोपे भन्ने, टोपे त बौला राजा फाल्छु भन्ने हिँडिरहेको छ। अहिले बल्ल बल्ल टोपबहादुरजी भन्नु लाग्यो। टोपबहादुरजी मन्त्री हो, सांसद, त्यही गोठाले मान्छे हो, त्यही झाँक्रे हो, पत्थरबाट नुन खाएर बसेको, त्यही दाउरा घाँसको अर्थतोड गरेको मान्छे हो, यही गाउँमा जन्मिएको मान्छे। त्यस कारणले कसै खुसी हुन्छन्, कसैलाई डाहा हुन्छ, के गर्ने, के त बुझ्दिनँ। र व्यक्तिगत रूपमा गर्ने भने मलाई केही भन्नु छैन, तर यो देशको विकासको लागि, जिल्लाको विकासको लागि, गाउँको विकासको लागि तपाईँले आज हेर्नुहोस् यो 15-20 वर्षमा भएको परिवर्तन। 15-20 वर्ष पहिला त हामी ढाक्रे थियौँ, हामी कोठारे थियौँ, हामी पत्थरकोटसम्म, हामी झन्डीसम्म, हामी बटौलीसम्म नुन तेल लिनको लागि हिँड्जान्थ्यौँ। अहिले त्यो स्थिति छैन। अहिले नयाँ समस्याहरू पैदा भएका छन्। बेरोजगारी समस्या, बेरोजगारी समस्या। अब राजा फाल्छु भन्दा नपत्ता यस्तो, अब बेरोजगारी समस्या छ, रोजगारी गराउँछ भन्ने पनि नपत्ताउन सक्नुहुन्छ, तर पत्ताउने गरेको छ। यसलाई घर घरमा रोजगार ल्याउनु छ हामीलाई। यसले गफला भन्नु होला, पछिबाट 10-8 वर्षपछि थाहा पाइहाल्छ। यसले भनेको कुरा पुग्छ भन्ने कुरा। सात खाने वीरमा बसिन्छन् भन्ने कसैले पत्ता थिएन। बाबियो समातेर हिँड्नु पर्थ्यो। घेरालेखमा कसैले गाडी हिँड्छन् भन्ने पत्ता थिएन। तिनगेरेमा कसैले गाडी हिँड्छन् पत्ता थिएन। खोलाबाट मोटरले तानेर उहाँ मगाथुममा पानी तान्छ भन्ने कसैलाई थाहा थिएन। देउराली मुनिबाट पाल खनेर पाइप छिराएर पाइपमा पानी आउँछ भने त नेपाली भने कसैलाई थाहा थिएन। यो पहिलो रेकर्ड हो। अनि गन्धर्वका तिनी झुपडीहरू अहिले सम्झिनुहोस् त, गन्धर्वीका झुपडीहरू, तिनी सलीपुरले छाएका तिनी घरहरू अहिले पनि अमेरिकाका पत्रकारहरूले फोटा खिचेका रेकर्ड मसित छन्।
यिनी गन्धर्वका झुपडीका मान्छेहरूले हाम्रा टोपबहादुर दाईको विरोधी पनि अहिले गरेका छन्, अहिले गरेर आएका छन्।
हो, अहिले जसले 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 झुपडीबाट जसले ठुला घर बनायो, त्यही मान्छेको अहिले जाने
मलाई थाहा छैन कुरो हेर्नुहोस्, हाम्रा टोपबहादुर दाईले मन्नेका झुपडीका घरहरूले अहिले हाम्रो टोपबहादुर दाईको मदन भूषालको विरोधी गरेर आएका छन्।
अहिले अहिले न चुप लाग।
हेर्नुहोस्,
जो झुपडीबाट मकानमा आयो, पक्की झुपडीबाट पक्की घरमा आयो, त्यही मान्छेले के भन्छ आज? कोही कोहीले, सबैले भएन, कोही कोहीले के भन्छ
नेता हो, नेताको विश्वास गर्नुपर्छ।
फेरि? अहिले त्यही मान्छेले के भन्छ? एनी how Top Bahadur हराउ। त्यसो भए त तिनले बनाएको घर भत्काएर झुपडीतिर जाऊ।
म यहीँ नै छु, म यहीँ छु।
एनी how Top Bahadur हराउ, त्यो घर भत्काएर हुन्छन्। यो कुरा बुझ्न जरुरी छ। अब यिनी बाटा भत्काएर चाहिँ के गर्नु पर्यो भनेदेखि भिर बनाउनु पर्यो, खानेपानीका पाइपहरू भाँचेर खोलातिर फाल्न पर्यो। केलाई खाने? त्यसो भए त टोपबहादुरलाई हराउने भने त टोपबहादुरले बनाएको विकास पनि फाल्न पर्यो। त्यसो भए यस्तो किसिमको विडम्बना अचम्म लाग्छ। त्यस कारणले तपाईँहरूले सम्झाउनुहोस्, सबैलाई, गाउँलेलाई सम्झाउनुहोस्, हामी अगाडि बढ्नुपर्ने हुन्छ, पछाडि हट्ने होइन। आज हाम्रा चेलीबेटीहरूले, आजका बच्चाहरूले पँधेरो भन्ने थाहा छैन। आजका बच्चाहरूलाई झाँक्रे भन्ने थाहा छैन। आजका बच्चाहरूलाई टुकी भन्ने थाहा छैन। हामीले टुकी बालेर, देउलो बालेर, टोप्यास बालेर हामी बिमारी लिएर हिँड्थ्यौँ, घरमा उज्यालो बनाउँथ्यौँ। कहिलेकाहीँ त अँध्यारोमा आटो खान्थ्यौँ, ढेँडो खान्थ्यौँ। अहिले टुकी बाल्न पनि छोडे मान्छेले, बच्चाहरूलाई टुकी भन्ने थाहा छैन, बिजुली माथि ट्याक्क ट्याक्क। अहिले हुलाकी भन्ने थाहा छैन, हुलाक कहाँ गए कहाँ? अहिले मोबाइलमा फोटो हेरेर अमेरिकामा फोटो हेरेर कुरा भिडियो ट्याक्क। इन्डियाबाट लाउरेले चाहिँ पत्र पठायो भने गाउँभरिका मान्छे बसेर पत्र पढेर सुन्ने गरिन्थ्यो। एउटा लाउरे आयो भने चिया खान दिन्छ कि भनेर उहाँ 1 किलोमिटर हिँडेर जान्थ्यो, 2 किलोमिटर। लाउरे आयो भने चिया, कुल्चो चिया खान पाइन्छ कि भनेर 5 किलोमिटर हिँडेर जाने चिया खानको लागि। अहिले जाने घर घरमा चिया, यसो गयो चिया त खाइदिएर जानु। त्यतिखेर लाउरे आउनु पर्थ्यो चिया खान, इन्डी गुलियो चिया खान। त्यो जमानाबाट हामीले यो जमानामा ल्यायौँ। अझ पनि मान्छेलाई सन्तुष्टि छैन। सन्तुष्टि नहुने कुरा ठिक छ, नयाँ चिज माग गर्ने कुरा, तर टोपबहादुर हराउले तपाईँहरूको विकास हुँदैन, अथवा एमालेलाई हराउले विकास हुँदैन। अनि टोपबहादुर हराउ, अनि पछि एनी how Top Bahadur हराउ भन्ने मान्छेलाई के गर्न पर्छ तपाईँले विचार गर्नु होला। म केही बोल्दिनँ यसमा। त्यस कारणले मैले के भन्न खोजेको भने अब के छ भन्नुहुन्छ भने यो जिल्लामा, देशमा अरूको भविष्य छैन, कुनै पार्टीको भविष्य छैन। अबको भविष्य भनेको नेकपा एमाले। हेर्नु होला, लेखेर राख्नुहोस्। कङ्ग्रेस लङ्गडो भइसक्यो, मैले अगाडि भने। अब अरू पार्टीहरू बैशाखी भइसके। लङ्गडो र बैशाखीहरूले जिन्दगी चलाउन सक्दैन, राजनीति चल्दैन, विकास हुँदैन। अब त्यसको लागि नेकपा एमाले चाहिन्छ। एमाले केन्द्रमा केपी शर्मा ओली, जिल्लामा हामी छँदैछौँ। त्यस कारणले अरूबाट हुँदैन, हामीलाई कसैको पनि पूर्वाग्रह छैन, हामी कसैलाई विरोध पनि गर्दैनौँ। जस्तो साथीहरूले कुरा गरौँला, मैत्रीपूर्ण कुरा गर्छौँ, तथ्यसँग कुरा गर्छौँ। गाली गलौज गरेर व्यक्तिगत आचरण लगाएर, व्यक्तिलाई आक्षेप लगाएर हामीले गाली गर्दैनौँ, त्यो गर्न पनि हुँदैन। आज विरोधी भएको मान्छे भोलि यहाँ आउँछ। मैले नरपानीमा अहिले यो बिचमा काङ्ग्रेस र माओवादी मसालबाट करिब करिब 4000 मान्छे एमालेमा प्रवेश गरायौँ। एमालेमा 4000 मान्छे प्रवेश गराइयो। मैले गाली गरेको भए प्रवेश हुन्थेन। म नेपाली कांग्रेस, मसाल, माओवादी र अन्य पार्टीमा काम गर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब त्यो भुलभुलैमा नलाउनुहोस्, त्यो गलत पार्टीमा नलाउनुहोस्, समय खेर नहाल्नुहोस्। अब नेकपा एमालेमा आउनुहोस्, हामी स्वागत गर्छौँ, तपाईँलाई हामीले सम्मान गर्छौँ र सँगै मिलेर यो देशको विकास गरौँ, जिल्लाको विकास गरौँ, गाउँको विकास गरौँ। हाम्रा उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी बनाउँ। यही शुभकामना दियो मेरो भनाइ, यही कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सचिव आदरणीय व्यक्तित्व टोपबहादुर रायमाझीज्यूलाई। उपस्थित महानुभावहरू, यहाँहरू नछुट्नु होला, हामीसँग केही समय बाँकी छ। हामी 26 गते योभन्दा अझै विशाल कार्यक्रम मेयर उपमेयर सहित वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य, सदस्यहरू र प्रमुख अतिथि लगायतको ठुलो कार्यक्रम हामी अर्घामा गर्दैछौँ। 26 गतेका दिन यहाँहरूलाई सबैजनालाई ठुलो निम्तो छ र विभिन्न पार्टी परित्याग गरी आज नेकपा एमालेमा प्रवेश गर्दैको लहरले देशव्यापी रूपमा अग्रपंक्तिमा छ। हामी यसै अभियानमा छौँ। यही अभियानमा 9 नम्बरबाट विभिन्न पार्टीहरूका क्रियाकलापहरूलाई मन नपराई एमालेका गतिविधिहरूलाई अत्यन्तै आत्मसात गरी एमालेमा प्रवेश हुनुहुने सम्पूर्ण महानुभावहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथिहरूबाट टीका लगाई स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र सहजीकरणका लागि बलबहादुर कमरेडलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। र आदरणीय उपस्थित महानुभावहरू, विभिन्न पार्टीबाट हाम्रो पार्टीमा आज आगमन भएको छ। आजको यो पवित्र दिनमा तसर्थ मैले अब यहाँहरूको नाम वाचन गर्नेछु। नेकपा माओवादी केन्द्र प्रति आस्थावान रहँदै आउनुभएका आदरणीय सीता विक, जो अर्घा मसिनटाढा निवासी हुनुहुन्छ, सीता विकज्यूलाई म अगाडिपट्टि आमन्त्रण गर्न चाहे। र यसै गरी नौलापानी, हाम्रो नौलापानी भाइजू पनि भन्छौँ, उहाँको नाम बिमला विश्वकर्मा, नौलापानी भाउजू बिमला विश्वकर्मालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 मसिनडाँडा निवासी सशक्त भाइ दीपक विकलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 अर्घा खेरिया निवासी स्वर्गीय प्रेमबहादुर नेपाली, जसलाई हामीले बुर्सुकी दाई भनेर भन्थ्यौँ, उहाँको धर्मपत्नी गीतकला नेपाली भाउजूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 अर्घाको खरिया निवासी कृष्ण नेपाली भाइ अगाडि आउनको लागि हार्दिक आग्रह गर्दछु। र यसै गरी सनपा 9 अर्घा मैदान निवासी सुन्तली विकलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी उपल्लो खडा जो मैदानको वरिपरिमा पर्छ, त्यहाँबाट शान्त परिवार भाउजूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु, शान्त परिवार। र यसै गरी फेरबाङबाट हाम्रो आदरणीय अग्रज बुबा जो दिनबहादुर नेपाली का छोरा जुनबहादुर नेपालीलाई हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी सनपा 9 अर्घा खडाबाट सावित्री श्रेष्ठलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र सनपा 9 अर्घा खरिया निवासी आदरणीय बुबा कुलबहादुर नेपालीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 अर्घा मसिनटाढाबाट सशक्त बहिनी टुकमाला विकलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 अर्घा फेरबाङबाट दिदी नेपाली, जो हाम्रो राजेन्द्र नेपाली भाइ अत्यन्तै ऊर्जावान भाइ छन्, उहाँको आमा दिदी नेपालीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 फेरबाङबाटै सीता नेपालीलाई म अगाडि बढाउन चाहन्छु। उहाँ स्वर्गीय मङ्गल नेपालीको श्रीमती हुनुहुन्छ। र यसै गरी सनपा 9 फेरबाङबाट दिलबहादुर नेपालीको छोरा जो माइलो भनेर हामीले चिन्छौँ श्यामबहादुर नेपाली, म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी फेरबाङ सिरानीबाट सुखबहादुर थापा मगरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु, सुखबहादुर थापा मगर। र यसै गरी सनपा 9 अर्घा फेरबाङबाट विष्णु थापा मगरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सनपा 9 नौला पानीबाट अत्यन्तै ऊर्जावानशील भाइ हिमाल थापालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हिमाल थापा।
र आदरणीय उपस्थित सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, सनपा 9 अर्घबाट पैमान खत्रीज्यूलाई अगाडि बढाउन चाहन्छु। पैमान खत्री जो हाम्रो पार्टीमा औपचारिक हिसाबबाट आजदेखि प्रवेश गरेको जानकारी गराइन्छ। र उपस्थित सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रममा हाम्रो पार्टीमा प्रवेशको लहर चलेको छ र यसै क्रममा नेपाली कांग्रेसका सनपा 9 अर्घका पार्टी सचिव कृष्ण हरि भूषाल पनि हाम्रो पार्टीमा औपचारिक हिसाबबाट प्रवेश गरेको कुरा छ। नेपाली काङ्ग्रेसका सनपा 9का पार्टी सचिव जो हेलिकप्टर लिडर पनि भनेर चिनिन्छ। हाम्रो पार्टीमा प्रवेश गरिसक्नु भएको छ। स्वाभाविक हिसाबले अत्यन्तै हर्ष उल्लास तरिकाबाट पार्टी प्रवेशको कार्यक्रम चल्दैछ। यसै सन्दर्भमा हरिलाल नेपाली पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। र हिमाल थापा जो अघि नै मैले जानकारी गरिसकेको थिएँ, अत्यन्तै ऊर्जावान भाइ। र आज नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको हिसाबबाट पार्टी परित्याग गरेर हाम्रो पार्टी नेकपा एमालेमा आजको यो कार्यक्रममा 21 व्यक्तित्वहरू पार्टी प्रवेश गरिसक्नु भएको छ। र अहिले पछिल्लो चरणमा सनपा 9 अर्घ खोटाङ निवासी अमरबहादुर थापा सँगै 22 जना व्यक्तित्वहरू औपचारिक हिसाबबाट हाम्रो पार्टीमा प्रवेश गरेको कुरा जानकारी गराउन चाहन्छु। र सँगै यही 26 गते जो अर्घाको मैदानमा जुन नेकपा एमालेको बृहत एउटा चुनावी सभा हुँदैछ, त्यो सभामा अर्घाबाट उल्लेखनीय पार्टी प्रवेशको कार्यक्रम पनि छ। र त्यो दिन हामी सबै टोल बस्तीका मान्छेहरू सबै उपस्थितको लागि हार्दिक आग्रह गर्दै म यस कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका सचिव कमरेड बसन्त केसीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहे। हस्त धन्यवाद। र प्रवेशकै क्रममा सनपा 9 अर्घ खोटाङ निवासी टेरबहादुर थापा मगर जो अत्यन्तै साहसिलो, निर्भीक, निडर, स्वाभिमानी र बोलेपछि दुईटा मिलाउन नडर्ने व्यक्तिको रूपमा उहाँ चिनिनुहुन्छ। टेरबहादुर थापा मगर र सङ्ख्या जो थियो हाम्रो 22, यो सँगै 23 पुगेको छ। र यसै क्रममा सनपा 9 अर्घ नौलापानीबाट भाइ सागर रायमाझी हाम्रो पार्टीमा प्रवेश गरेको कुरा छ। सागर रायमाझी भाइलाई म अगाडि बढाउन चाहन्छु। र यो सँगै सङ्ख्या 24 पुगेको छ। सङ्ख्या मात्रात्मक हिसाबबाट सुधार नहुँदै गुणात्मक हिसाबमा पुगेको छ। र यसै गरी सनपा 9 अर्घ खोटाङको आदरणीय व्यक्तित्व गोविन्द नेपाली जो अत्यन्तै अर्घामा मिस्त्री, श्रमजीवी, श्रमप्रति अत्यन्तै विश्वास गर्ने लगनशील व्यक्तित्वको रूपमा हामीले चिनिन्छ, उहाँ प्रवेश गर्नुभएको छ। र यो सँगै सङ्ख्या हाम्रो 26 पुगेको जानकारी गराउँदै म औपचारिक हिसाबबाट पार्टी सचिव बसन्त केसीज्यूलाई माइक्रोफोन हस्तान्तरण गरेँ। हस्त, धन्यवाद।
धन्यवाद। विभिन्न पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो व्यस्त समयको बावजुद केही समय काटेर हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सहित आभारका शब्द प्रकट गर्न चाहन्छु। र बाँकी रहेको समय कार्यक्रम समापनको लागि म यस कार्यक्रमका
हल्ला नगरिदिनुहोस्, हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय सचिव पूर्व उपप्रधानमन्त्री कमरेड टोपबहादुर रायमाझीज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले क्षेत्रीय कमिटी सदस्य हेरबहादुर गङ्गार्कज्यू,
मैले भने त अझै कुराहरू धेरै छन् यहाँ। अझै हाम्रो 7 दिनको अवधि छ, त्यो अवधिभित्र अझै हामी बोल्छौँ।
कमरेड मदन भूषालज्यू,